नमस्कार। ओमकारम बिन्दु संयुक्तम नित्यम ध्यायन्ति योगिन कामदम मोक्षदम चैव ओमकाराय नमो नमः। कार्यक्रम नादबिन्दु लिएर आज पनि उपस्थित भएको छु म आरबी खत्री शरद र यहाँहरू सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आज कार्यक्रममा ओमकार परिवार या अउम, यो ओमबाटै हामीले जिज्ञासा राख्ने जमर्को गरिरहेका छौँ र यसैको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विश्व हिन्दू महासङ्घका अध्यक्ष अस्मिता भण्डारीज्यूलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
यो विश्व हिन्दू महासङ्घको जुन अध्यक्ष जस्तो गरिमामय अवस्थामा हुनुहुन्छ हजुर, हामीलाई यो ओमकार परिवारको अउमकै ऊबाट यसको अर्थ, यसको उद्देश्य र यसको महत्त्वको बारेमा दर्शकहरूलाई बताइदिनु।
हजुर, हाम्रो यो ओमकार परिवार भनेपछि चाहिँ के छ भनेदेखि ओममा विश्वास गर्नेहरू, हैन?
हजुर हजुर।
जस्तो यो ओमकार परिवार भनेको हामी एउटा हाम्रो हिन्दूको परिवार, सनातनीहरू परिवार भनेर जसलाई हामी बुझ्छौँ, जसमा हाम्रो बौद्ध, सिख, जैन, हाम्रो चाहिँ प्रकृतिलाई पूजा गर्ने वैदिक सनातनीहरू सबै जो पूर्वीय दर्शन र सभ्यतामा आस्था राख्नुहुन्छ, विश्वास राख्नुहुन्छ, उहाँहरू सबै ओमकार परिवार हो। र हामीले चाहिँ यो विश्व हिन्दू महासङ्घ भनेको चाहिँ त्यही ओमकार परिवार जो संसारभरि छरिएर रहनुभएको छ, नेपालमा मात्र होइन, भारत लगायत अन्य धेरै देशहरू जहाँ जहाँ चाहिँ हाम्रो सिख, जैन, हाम्रो चाहिँ बौद्ध मार्गीहरू, हाम्रो प्रकृति पूजकहरू, त्यसै गरिकन चाहिँ हाम्रो चाहिँ किराँत धर्मावलम्बीहरू, होइन, हाम्रो वैदिक सनातनीहरू सबै जहाँ जहाँ संसारभरि हुनुहुन्छ उहाँहरू सबैको आस्थाको देश चाहिँ नेपाल हो, आस्थाको केन्द्र जहाँ चाहिँ सम्पूर्ण ऋषिमुनिहरूले तपस्या गरेको र सबै देवी देवताहरूको वासस्थान रहेको यो चाहिँ नेपाल चाहिँ एउटा तपोभूमि, देवभूमिको रूपमा हामीले चाहिँ मान्दछौँ। र त्यस्तो पूर्वीय दर्शन र सभ्यतामा राख्ने विश्वास राख्नेहरूको यो ओमकार परिवारको छाता संस्था हो विश्व हिन्दू महासङ्घ।
यो चाहिँ कसरी कहिलेबाट जन्म भएको यसको?
यो 2037 सालमा राष्ट्रगुरु योगी नरहरिनाथ र स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटन भएर यो चाहिँ हाम्रै देशको नेपालको वीरगञ्जको पिपरा मठमा सुरु भएको हो। त्यहाँ आज पनि हाम्रो विश्व हिन्दू महासङ्घको स्थापनाको स्तम्भ छ, जो चाहिँ विश्व हिन्दू महासङ्घको जन्म भएको स्थान छ, त्यहाँ हामीले स्तम्भ छ हाम्रो। र त्यहाँबाट खडा भएर यसमा चाहिँ हाम्रो सबै शङ्कराचार्यहरू, चारै शङ्कराचार्यहरू, सबै धर्मगुरुहरू, त्यसै गरी चाहिँ हाम्रो वैदिक सनातनीलाई माया गर्ने संसारभरिका सबै हाम्रा नेपालका शुभचिन्तकहरू सबैको चाहिँ उपस्थितिमा त्यस बेलामा चाहिँ नेपालमा चाहिँ हाम्रो यो विश्व हिन्दू महासङ्घको स्थापना भएको हो। र यसको समुद्घाटन चाहिँ स्वर्गवासी राजा वीरेन्द्रबाट भएको थियो। र आज पनि यसै गरिकन जसरी त्यो बेलामा नेपाल चाहिँ संसारको एकमात्रै हिन्दू देश भएको कारणले गर्दाखेरि नेपालमै यसको केन्द्रीय कार्यालय रहने र नेपाली नै यसको अध्यक्ष रहने भन्ने चाहिँ हाम्रो चाहिँ एउटा सैद्धान्तिक त्यो विषय छ र त्यसै अनुसार विश्व हिन्दू महासङ्घ चाहिँ चलिरहेको छ। अहिले हाम्रो अन्तर्राष्ट्रियको कार्यालय विश्व हिन्दू महासङ्घको चाहिँ यहीँ बाँसबारीमा, महाराजगञ्ज बाँसबारीमा, काठमाडौँ हाम्रो वडा नम्बर 3 मा पर्छ। र यो अन्तर्गत चाहिँ हाम्रो नेपाल राष्ट्रिय समिति छ, त्यसै गरिकन चाहिँ हाम्रो भारत छ, अमेरिका छ, बेलायत छ, विभिन्न देशहरू थाइल्यान्ड, बङ्गलादेश, पाकिस्तान लगायतका विभिन्न देशहरूमा चाहिँ यसले आफ्नो शाखाहरू विस्तार गरेर 2037 सालदेखि नै निरन्तर सक्रिय भएर अगाडि बढिराखेको छ।
अति सुन्दर प्रसङ्ग। अब देशमा अहिले चाहिँ जुन धर्मनिरपेक्षताको जुन अवस्था छ होइन, यस यो देशको जुन रूपान्तरण भनौँ, देशमा जुन परिवर्तनपछि चाहिँ यो महासङ्घको अवस्थामा केही परिवर्तन भएको छ कि छैन?
हजुर, बिचमा चाहिँ कस्तो भयो भनेदेखि जब देश चाहिँ धर्मनिरपेक्ष भयो र चाहिँ देशमा अर्को व्यवस्था आयो, राज संस्था हटाइयो, गणतन्त्र स्थापना भयो, त्यसले चाहिँ विश्व हिन्दू महासङ्घलाई पनि ठुलो प्रभाव पर्यो। त्यो बेलामा चाहिँ यो धर्मनिरपेक्ष गर्नु हुँदैन, किनभने नेपाल, अघि नै मैले पृष्ठभूमिमा यहाँलाई भनिसकेँ, नेपाल चाहिँ नेपालीहरूको मात्र नभएर संसारभरि छरिएर रहेका सबै सनातनीहरूको चाहिँ एउटा आस्थाको देश हो। यो चाहिँ नेपाल चाहिँ संसारको एकमात्र हिन्दू अधिराज्य हो। त्यस कारणले चाहिँ नेपालमै हाम्रो सबै सनातनीहरूको आस्थाको केन्द्र रहनुपर्छ, जहाँ भगवान पशुपतिनाथ विराजमान हुनुहुन्छ, जहाँ माता जानकीको चाहिँ जन्मस्थली छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ भगवान गौतम बुद्धको जन्मस्थान छ। त्यस कारणले नेपालको चाहिँ महिमा संसारभरि बेग्लै किसिमको छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ निरपेक्ष गर्नु हुँदैन भनेर विश्व हिन्दू महासङ्घले धेरै ठुलो चाहिँ पहल कदमी गरेको थियो। तर यो चाहिँ कुनै हिन्दूले आफ्नो आचरण नगरेर या हिन्दूले चाहिँ पूजापाठ आदि इत्यादि नगरेर हिन्दू धर्मनिरपेक्ष भएको होइन। यो चाहिँ विदेशीहरूको ठुलो इसारामा, ठुलो डिजाइनमा नेपाललाई चाहिँ धर्मनिरपेक्ष गरियो। र त्यो गर्दा पछि के भयो भनेदेखि जब राज संस्थालाई पनि हटाइयो अनि त्यसको प्रभाव चाहिँ विश्व हिन्दू महासङ्घलाई ठुलो पर्यो। र हाम्रो त्यो बेलामा चाहिँ के भनेदेखि मान्छेहरू अहिले जसरी कहाँ बोल्न सक्थे, त्यतिखेर धर्मनिरपेक्ष भएको कुरामा पनि मन मनमा सबैलाई पिर परेको थियो, मान्छेहरूले चाहिँ विरोध गर्न सकेका थिएन। तर बिस्तारै बिस्तारै त्यो कुराहरू चाहिँ विरोध हुँदै आयो। र त्यो बेलामा विश्व हिन्दू महासङ्घले सबै हाम्रा जति विश्व हिन्दू महासङ्घसँग आबद्ध भएका सङ्घ संस्थाहरू छन् कि यो चाहिँ फेडरेसन हो, संस्थाहरूको पनि संस्था हो, र आफ्ना सबै चाहिँ सदस्य संस्थाहरूलाई बोलाएर चाहिँ अब हामी चाहिँ यो धर्मनिरपेक्षताको विरुद्धमा जानुपर्छ भनेर धरना गोष्ठी जुलुसहरू गरियो। तर त्यतिखेर चाहिँ त्यो कुरालाई सुनिएन, वास्ता गरिएन। अनि त्यसपछि हाम्रा देशहरू विभिन्न देशमा भएका च्याप्टरहरू पनि बिस्तारै सेलाउँदै गए। अब बोल्न नहुने हो कि, बोल्न नपाइने हो कि, अब विश्व हिन्दू महासङ्घको चाहिँ महत्त्व गरिमा घटेको हो कि भन्ने किसिमको एउटा त्यस्तो सन्देश पनि दिन खोजियो र त्यसको प्रभाव महासङ्घलाई पर्यो। र त्यतिखेर हाम्रो चाहिँ 44 देशहरूमा पुगिसकेको विश्व हिन्दू महासङ्घ चाहिँ त्यसरी विस्तार भइसकेको अवस्थामा पछि हामी खुम्चिएर खुम्चिएर चाहिँ 5-7 वटा देशमा आयौँ। अनि फेरि अहिले बिस्तारै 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 अहिले चाहिँ हाम्रो 18 वटा देशमा हाम्रो ब्रान्च छ, जहाँ अहिले सक्रिय रूपमा काम भइरहेको छ। त्यसरी हामी अहिले काम गरिरहेछौँ। र त्यो प्रभाव पर्यो विश्व हिन्दू महासङ्घका चाहिँ पदाधिकारीहरूको चरित्र हत्या गर्ने, विश्व हिन्दू महासङ्घको प्रपर्टीहरू चाहिँ राज्यले खोज्न खोज्ने त्यस्तो किसिमका गतिविधिहरू भए। तर त्यसका विरुद्धमा हामीहरू लाग्यौँ, लड्यौँ र सफलता पनि प्राप्त गऱ्यौँ। र त्यस कारणले यो ठुलो चुनौती महासङ्घमाथि आइपर्यो। त्यसको समुच्च चाहिँ के भनेदेखि यो व्यवस्था परिवर्तनका कारणले त्यो स्थिति आएको थियो। हामीले चाहिँ के विचार गऱ्यौँ भनेदेखि कसरी यो देशमा सबभन्दा ठुलो कुरा राजनीति रहेछ। राजनीतिक परिवर्तन सँगसँगै देशको सम्पूर्ण संरचनाहरूमा त्यसको प्रभाव पर्छ, हैन। त्यसै गरिकन हाम्रो धार्मिक क्षेत्र पनि केही समयसम्म सुस्ताए जस्तो, अप्ठ्यारोमा परे जस्तो भएको थियो। तर अब अहिले जनजागरण बढेको छ र सबैले अहिले चाहिँ मूल्याङ्कन गरिसकेका छ। अस्ति भर्खरै मैले चाहिँ हिजो मात्रै मैले एउटा समाचार पढेँ, नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब उहाँहरूको चाहिँ जुन महासमितिको अब बैठक हुँदैछ त्यसमा चाहिँ हिन्दू राष्ट्रको विषयमा छलफल गर्नुपर्छ भनेर उहाँले चाहिँ एजेन्डा आफ्नो उसमा चाहिँ कुरा गरेको, त्यसलाई लिएर जानुपर्छ भन्ने उहाँहरूको चर्चा परिचर्चाहरू सुरु भएको मैले देखेँ। त्यसो हुँदाखेरि अब यो उहाँहरूलाई पनि एउटा पार्टीहरूलाई पनि अहिले यो कुरा चाहिँ हाम्रो जुन चाहिँ जनताले विरोध गरेको कुराहरूलाई उहाँहरूले पनि अलिकता सुन्नुभएछ कि जस्तो मलाई लागेको छ। त्यसो हुँदाखेरि यो देश चाहिँ संसारको एकमात्र हिन्दू देश हो, हिन्दू अधिराज्य हो। र नेपालमा चाहिँ के छ भनेदेखि यो हिन्दू अधिराज्य चाहिँ हामीले मात्रै भनेको होइन, सबै विदेशमा रहने, संसारभरि रहने सबै नेपालीहरूले मानेको छ। र हाम्रो चाहिँ एउटा सबै अन्त पनि हेर्दाखेरि विश्वमा धेरै देशहरू चाहिँ क्रिस्चियन मुलुकहरू पनि छन्, इस्लामिक मुलुकहरू पनि छन्। भनेदेखि नेपाल संसारको एकमात्र हिन्दू अधिराज्य हुँदाखेरि त त्यो हामी सबै नेपालीको लागि गौरवको कुरा हो। नेपालीको लागि मात्र होइन, सबै सनातनीहरूको लागि गौरवको कुरा हो नि। त्यस कारणले त्यो आफ्नो मार्गचित्र लिएर विश्व हिन्दू महासङ्घ आफ्नो उद्देश्य प्राप्तिको निम्ति निरन्तर लागिराखेको छ, लडिराखेको छ। अब समस्याहरू र चुनौतीहरू नआएका होइनन्, अब धेरै चुनौतीहरू पार गरेर हामी अगाडि बढिरहेछौँ।
अब अति सुन्दर प्रसङ्ग हजुरले सेयर गर्नुभएको छ होइन।
हजुर
तर देशमा अहिले चाहिँ धर्मको रूपान्तरण होइन, जुन धर्ममा मान्छे बसिरहेछ तर उसले चाहिँ अर्को धर्म परिवर्तनको पनि एउटा चाहिँ एक किसिमको लहर, एक किसिमको फैलावट जुन एउटा गाउँ समाजको अवस्थामा चाहिँ जुन देख्न भइरहेको देखिन्छ होइन, त्यसको लागि चाहिँ कसरी हजुरहरूले हुन्छ नि आफ्नो पूर्वीय सभ्यता यति चाहिँ बलियो छ, तर यो पूर्वीय सभ्यता यतिको बलियो छ भनेर हामीले हाम्रो समाजमा चाहिँ कसरी प्रस्तुत गर्ने, कसरी अहिले चाहिँ समाजमा जाने चाहिँ कसरी?
हजुर हजुर हजुर। यस्तो छ, अब यो धर्मान्तरण चाहिँ यस्तो छ, अब यो समाज चाहिँ के भनेदेखि आजभन्दा समाजको परिवर्तनको अथवा समाज रूपान्तरणको द्रुतता जुन गति छ त्यसलाई हेर्दाखेरि मलाई के लाग्छ भनेदेखि अबको नेपाली समाज त्यो त्यति अबुझ समाज छैन, होइन? जुन आजभन्दा विचार गरौँ न हामीले 62-63कै समय र आजको समय धेरै परिवर्तन भइसकेको छ, चेतनाले, शिक्षाले, सबै कुराले। र यो समाजमा अब चाहिँ के थाहा भइसकेको छ भनेदेखि हाम्रो पूर्वीय दर्शन र सभ्यता भन्ने कुरा चाहिँ यो चाहिँ अलौकिक, यो चाहिँ अपार छ, यसको महत्त्व चाहिँ भन्ने कुरा हाम्रो मानिसहरूले बुझेको छ, हामीले बुझेको छ। तर यहाँ के छ भनेदेखि हाम्रा केही निश्चित पोलिटिकल पार्टीहरू र केही निश्चित नेताहरूले विदेशीको पैसा खाएको छ, होइन? अनि उहाँहरू चाहिँ उनीहरूबाट निर्देशित हुनुहुन्छ। र यो धर्मान्तरण कसरी बढाइएको छ भनेदेखि पहिला पनि त यो समाज हो नि, यहाँ पहिला पनि चाहिँ क्रिस्चियनहरू बसोबास गरेको, मुसलमान दाजुभाइहरू बसोबास गरेको, हामी सबै वैदिक सनातनीहरू बसोबास गरेको समाज हो नि। तर यहाँ कहिल्यै पनि क्रिस्चियन र हिन्दू मुसलमानको नाममा कहिले झगडा हुन्थ्यो? भएको थिएन नि। अहिले त्यो प्रयास गरिँदैछ, किनभने धर्मान्तरण यसरी गरिएको छ जहाँ हाम्रा सिधा साधा, जस्तो अहिले पनि दूरदराजमा जहाँ अशिक्षा छ, जहाँ चेतनाको अभाव छ, मुख्यतः भन्नु हो भने बेरोजगारी समस्या जहाँ छ, त्यो आर्थिक विपन्नता भएको ठाउँमा केही प्रलोभनमा पारेर केही निश्चित व्यक्तिहरूले धर्मान्तरण गराउने प्रयास गरिएको छ। तर अहिलेको यो वर्तमान संविधानलाई नै पनि हेर्ने हो भनेदेखि कसैलाई पनि प्रलोभनमा पारेर धर्मान्तरण गराउन पाइँदैन भन्ने कुरा लेखिएको छ, हैन? भने वैदिक सनातन धर्मले त कसैलाई पनि होचो हेला गर्ने अथवा तिम्रो धर्म ठिक छैन, मेरो धर्म मात्रै राम्रो भन्ने त होइन नि त। हाम्रो त सबैलाई चाहिँ माया गर्ने, सबैलाई चाहिँ सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया भन्ने हाम्रो धर्म हो नि, होइन? भनेपछि अहिलेको धर्मान्तरण भनेको चाहिँ निश्चित उद्देश्यले, अब अघि नै मैले भनिसकेँ, विभिन्न प्रलोभनमा नेताहरू नै गाइडेड भएर यो चाहिँ राजनीतिक आडमा धर्मान्तरण भइरहेछ। हेर्नुहोस्, अब हाम्रो अहिले गाउँठाउँमा चर्चहरू खोलिरहेका छन्, त्यो चर्च खोल्नको अथोरिटी कसले दियो? जहाँ मन्दिर छ त्यो मन्दिरकै अगाडि लगेर चर्च किन खोल्ने? यो त के भनेदेखि हाम्रो देश भौगोलिक रूपमा पनि यति सानो छ, अनि हाम्रो चाहिँ विविधता पनि छ। सांस्कृतिक रूपमा अहिलेसम्म हाम्रो चाहिँ विविधता भए तापनि हाम्रो सांस्कृतिक एकता छ, हैन? त्यो एकता के को आडमा छ भन्दा त्यो वैदिक सनातन धर्मको आडमा छ। र हाम्रो भौगोलिक जुन विविधता छ त्यो भौगोलिक विविधता पनि के को आडमा छ भन्दा हाम्रो वैदिक सनातन धर्मको आडमा छ। हामी हिमालमा बसौँ, पहाडमा बसौँ, तराईमा बसौँ, मधेसमा जहाँसुकै बसौँ, हामी सबै सनातनीहरू चाहिँ आपसमा किन चाहिँ एक छौँ त भन्दाखेरि हाम्रो धर्मका कारणले छौँ नि त, होइन? त्यसो हुँदाखेरि त्यो कुरालाई हाम्रो नेपालीको एकतालाई खण्डित गर्नको लागि सबभन्दा पहिला चाहिँ धर्म नाश गर्नु पर्यो। त्यसपछि तिमी बाहुनको धर्म यो, तिमी चाहिँ दलितको धर्म यो, तिमी चाहिँ मधेसको धर्म यो, हाम्रो यो धर्म होइन, यो चाहिँ रैथानेहरूको धर्म आदि इत्यादि भनिदिएर केही एनजिओवालाहरूले, होइन? अब अहिले त एनजिओ त पार्टीले चलाइराखेको छ भने पार्टीवालाहरूले यो खालको परिस्थिति निर्माण गरेर गरेको ठुलो भुल हो यो। त्यसकारणले म उनीहरूलाई सुध्रिनका लागि पनि अनुरोध गर्छु र अब सुध्रिएनन् भने अबको मैले नै अघि नै यहाँलाई निवेदन गरिसकेँ, पहिलाको जस्तो स्थिति अब अहिले छैन। अब जनताले छोड्दैनन्। अब त हेर्नुहोस्, अब एट एनी कस्ट नेपाल हिन्दू राष्ट्र भएर छोड्छ, किनभने नेपाल हिन्दू अधिराज्य थियो र नेपाल हिन्दू अधिराज्य नहुँदाखेरि के के भयो भन्ने कुरा त अहिले तपाईँले सडक सङ्घर्ष देखिरहनु भएको छ। यो कसैले गराएको होइन नि, यो त स्वतःस्फूर्त रूपमा आएको। आज चाहिँ हिन्दू अधिराज्य चाहिन्छ यो देशमा, यो व्यवस्था ठिक भएन अथवा यो व्यवस्थाप्रति हामी अभिमत राख्छौँ, हाम्रो चाहिँ मतान्तरण छ भन्नेहरूलाई समातेर लगेर थुन्या छ, होइन? विचार गर्नुहोस् न कि कहाँबाट यो सञ्चालित भइरहेछ, कहाँबाट चलिरहेको छ। धर्मान्तरण यसरी बढाइएको छ कि जबरजस्त बढुवा गरेको छ। हिन्दूसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई अङ्कुश लाउने, हिन्दूका अगुवा नेताहरूमाथि चरित्र हत्या गर्ने, हिन्दू धर्मावलम्बीहरूका चाहिँ मठ मन्दिर देवालय पाटी पौवाहरू, हाम्रा चाहिँ तपाईँको गुरुद्वाराहरू होइन, यी सबैहरूमाथि चाहिँ त्यहाँ अलिकति भएको प्रपर्टी छ भने पनि कसरी हुन्छ त्यसलाई चाहिँ भूमाफियाहरूसम्म लागेर त्यसलाई चाहिँ राज्यले प्रोटेक्सन गरेर चाहिँ त्यो चाहिँ नियन्त्रण गर्न खोज्ने। अनि त्यसपछि क्रिस्चियनको चाहिँ उसमा चाहिँ क्रिसमसमा चाहिँ बिदा दिने। हाम्रो चाहिँ अस्ति भन्दै थियो एकजना पूर्व प्रधानमन्त्रीले हिन्दूहरूको चाहिँ दसैँ तिहारको बिदा पनि कम गर्नुपर्छ भनेर, सरमै लाग्दैन उहाँहरूलाई होइन। त्यस कारणले गर्दाखेरि कोबाट बिग्रेको छ भन्ने कुरा त तपाईँले मलाई प्रश्नै नगर्नुहोस् के, अन्डरस्टुड छ। त्यस कारणले यी दुई चारजनाले आफ्नो जो परिवर्तन गरेर आर्थिक प्रलोभनमा परेर हाम्रै हिन्दू दाजुभाइ दिदीबहिनीहरू, म त उहाँहरूलाई हिन्दू इसाईहरू भन्छु के, उहाँहरू फर्के हुन्छ आफ्नो धर्ममा। हाम्रो धर्म यति अपरम्पार छ, उहाँहरूलाई त्यहाँ गएर पनि डिस्क्रिमिनेसन छ। हेर्नुहोस्, त्यहाँ पनि चाहिँ उहाँहरू चाहिँ त्यहाँ क्रिस्चियनमा जाने बित्तिकै चाहिँ जस्तो हाम्रो यहाँ अहिले जातीय विभेदको कुराहरू उठेको छ, म त्यो जातीय विभेदको विषयमा एकदमै खरो आलोचक हो, म विरोधी हो। कुनै पनि व्यक्तिलाई, मानिसलाई, मानिसको धर्म र जात भनेको विषय भनेको मानिसको जात भनेको मानिस नै हो होइन। जातका आधारमा हाम्रो सनातन हिन्दू धर्मले कहीँ विभेद गरेको छैन, हुँदै नभएको कुरा दुई चारजना पण्डितहरूले ठाडो टिको लगाएर वस्त्र लगाएको भरमा, कपाल पालेका भरमा, दुई चारवटा चाहिँ जगलटा पारेको भरमा मान्छेहरूमाथि जुन किसिमको विभेद गरेका छन् र जुन बाहुनवाद उत्पादन गरेको छ, त्यो बाहुनवादको आक्रोश पनि कहीँ कहीँ देखिएको छ होइन। त्यो गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि सम्हालिएर हाम्रै धर्म फर्किनका लागि म चाहिँ जो अहिले धर्म परिवर्तन गरेर जानुभएको छ उहाँहरूलाई पनि म निवेदन गर्न चाहन्छु, कहीँ पनि जानु पर्दैन। वैदिक सनातन हिन्दू धर्म भनेको हाम्रो संसारको सबभन्दा चाहिँ उत्कृष्ट हाम्रो चाहिँ धर्म हो। त्यस कारणले यो सबै धर्महरूको जननी हो हाम्रो हिन्दू, हाम्रो चाहिँ वैदिक सनातन धर्म भनेको। अब अहिले हिन्दू भनेको चाहिँ वैदिक सनातनी भन्ने अर्थमा बुझिएको हुनाले हिन्दू धर्म भन्ने कुरा हो, तर हाम्रो सनातन धर्म हो। सनातन धर्म भनेको चाहिँ यो सबैको चाहिँ उत्पत्ति, उद्गम, जननी हो हैन। त्यस कारणले त्यहाँ छोडेर कहीँ जानु पर्दैन। अरू पछि आएका त सम्प्रदायहरू हुन्, जस्तो क्रिस्चियन हैन, हाम्रो चाहिँ अब इस्लामिक हैन, त्यसै गरेर अरू सम्प्रदायहरू। त्यस कारणले म के भन्छु भनेदेखि हामी सबै, पहिलो कुरा हामी सबै नेपाली हौँ र वैदिक सनातन हिन्दू धर्मले सबैमा भातृत्वको विकास गरेर सबैलाई एक आपसमा बन्धुत्व हैन को चाहिँ हामी सबै बन्धु हौँ भनेर चाहिँ हाम्रो चाहिँ जुन एउटा अपार एउटा प्रेम, सद्भाव, एउटा समर्पण सबैमा दिएको छ, त्यो कुरालाई अक्षुण्ण राख्नुपर्छ। त्यो जिम्मेदारी हामी जस्तो सङ्घ संस्थाहरूको त खबरदारी गर्ने हो, त्यो छँदैछ। हामीले गर्ने अभियान, हामीले गर्ने कुरा, हामीले गर्ने एडभोकेसी, हामीले लेख्ने कुराहरू, विचार प्रवाह गर्ने कुराहरू, कार्यक्रम गर्ने कुराहरू, यो त हाम्रो छँदैछ। साथसाथै यसलाई प्रोटेक्सन गर्नलाई, यसलाई संरक्षण गर्नलाई राज्यले गर्नुपर्छ। तर विडम्बना अहिले राज्य नै मुख दर्शक छ हैन, त्यस कारणले समस्या त्यहाँनिर छ। अब त्यो समस्या जहाँ छ त्यहीँ गएर चाहिँ त्यसको चाहिँ निराकरण गर्नुपर्छ।
भनेपछि अल्टिमेटली भनौँ न मेन पोइन्ट भनेको राजनीति नै खराब भएपछि सबै चिज, धर्मनीति सबै चिज, सबै नीति खराब हुने भयो।
अनि अब हेर्नुहोस् न, व्यवस्था नै खराब यस मानेमा मैले भनेको होइन, मैले व्यक्तिगत रूपमा यो व्यवस्था खराब भनेको होइन। तपाईँ सबै हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हेर्नुहोस्, अहिले किन सडकमा आएका छन्, किन गिरफ्तारी दिइरहेछन्, अहिले हाम्रो मान्छेहरूलाई लगेर थुनिरहेछ, जो मान्छे चाहिँ अहिले चाहिँ यो व्यवस्थाको विरोध गरिरहेछ। व्यवस्था किन खराब भने समीक्षा पनि गर्नु जरुरी छ। नेपालीले बनाएको व्यवस्था हो भने त नेपालीका लागि हुनु पर्यो नि त, एउटालाई काख एउटालाई पाख गर्नु भएन नि। अब जो व्यक्तिले पार्टीको झोला बोकेर दुई चारजना नेताहरूलाई गएर चाहिँ बिहान बेलुकै गएर चाकडी गर्न सकेको छ, त्यो मात्रै अहिले यो देशका नागरिक। कसैले अब अहिले त हेर्नुहोस्, 21औं शताब्दीको विश्वमा कोही कसैको दास हुन चाहँदैन, कोही कसैको चाकडी गर्न चाहँदैन, मान्छेहरू नागरिक भएर बाँच्न चाहन्छ। त्यसो हुँदाखेरि आफ्नो व्यवस्था कस्तो बनाउने, आफ्नो संविधान कस्तो लेख्ने, आफ्नो देशमा कस्तो कानुन बनाउने भन्ने कुरा त छलफल हुनु पर्यो नि त जनतासँग। कुनै नेपालीलाई सोध्दै नसोध्दै, कुनै जनताको मत अभिमत लिँदै नलिकन रातारात धर्मनिरपेक्ष बनाएको नि त कसले सहन्छ त? सय नै 2-4 वर्ष मान्छेहरूले। अब त्यो त विद्रोहको ज्वाला अहिले बाहिर निस्कियो, निस्कन्छ। त्यस कारणले यो व्यवस्थाको विषयमा समीक्षा गर्न एकदमै जरुरी छ र अहिले समीक्षा भइ पनि राखेको छ र यस्तै तरिकाले हो भनेदेखि चाहिँ यो व्यवस्था टिक्दा पनि टिक्दैन।
मङ्सिर 7 गते विभिन्न किसिमको चाहिने शक्ति प्रदर्शन सडकमा निस्किएको थियो, यसमा हजुरहरूको एकबद्धता चाहिँ केमा कस्तो थियो, हजुरहरूको भूमिका चाहिँ कस्तो थियो?
होइन, चाहिँ मङ्सिर 7 गतेको मात्रै कुरा होइन। हामीले त जब यो देशमा धर्मनिरपेक्ष भयो त्यो दिनदेखि कुनै न कुनै रूपमा हामीले काम गर्दै आएका छौँ होइन। हाम्रा विभिन्न देशहरूमा भएका च्याप्टरहरूसँग, नेपालभित्र भएका चाहिँ सङ्घ संस्थाहरूसँग, हाम्रा चाहिँ सदस्य संस्थाहरूसँग, सरकारसँग, सम्बन्धित सबै निकायसँग हामीले त आफ्नो किसिमले आफ्नो विचार, कुरा, सैद्धान्तिक कुराहरू राख्ने, त्यसलाई चाहिँ लैजाने, अगाडि बढाउने काम हामीले गर्दै आएको। र अस्ति मङ्सिर 7 गते जुन प्रदर्शन भयो त्यो प्रदर्शनमा के हो भनेदेखि त्यहाँ एउटा विषय के थियो भने वैदिक सनातनी हिन्दू धर्मको कुरा थियो त्यहाँ, र अर्को कुरा त्यो के थियो भने संवैधानिक राज संस्थाको कुरा थियो। त्यो कुरामा हाम्रो समर्थन हो, हामीले समर्थन गरेका छौँ, गर्छौँ र आगामी दिनमा पनि हामीले चाहिँ अब राज्यलाई पनि हामी यो कुरामा चाहिँ नरम हुनको लागि हामी कुरा पनि एउटा रिक्वेस्ट पनि गर्छौँ। र त्यो थियो मङ्सिर 7 गते नै सबै थोक होइन, होइन, तर त्यो दिन एउटा चाहिँ के थियो हो भनेदेखि विरोध प्रदर्शन भएको दिन चाहिँ हो। त्यसपछि 9 गते पनि झापामा कार्यक्रम भयो। त्यो कार्यक्रमले पनि के देख्यो भने यो व्यवस्थालाई मान्छेले रुचाएका छैनन् भन्ने कुरा त तपाईँको सचित्र त्यहाँ प्रमाणित भयो नि त, होइन। तर के भने यसमा सबै एकजुट भएर स्ट्रङली अगाडि नबढिकन हुँदैन। दुई चारवटा शक्ति प्रदर्शन गरेर, दुई चारवटा चाहिँ एडभोकेसी गरेर, दुई चारवटा अन्तर्वार्ता दिएर, दुई चारवटा गफ गरेर व्यवस्था परिवर्तन हुँदैन। त्यसका लागि सबै एकजुट हुनुपर्छ र राज्यले पनि के विचार गर्नुपर्छ भने जो अहिले राज्य सञ्चालकहरू हुनुहुन्छ उहाँहरू सधैँभरि त सरकारमा बसिरहने होइन। र यो अहिले गर्दै रहेको कुराले, यो अहिले चलिरहेको व्यवस्था भनेको खालि अस्मिता भण्डारीले विरोध गरेको त होइन, होइन। यो भनेको त के हो भनेदेखि यो आवश्यकता हो समयको। अब त्यो 7 गतेको निरन्तर आन्दोलनमा हिजो पनि हाम्रो केही सन्त महन्तहरू पक्राउ पर्नुभयो। हाम्रै विश्व हिन्दू महासङ्घको केन्द्रीय सदस्य पनि हो श्रीनिवासजी, होइन। अब श्रीनिवासजी पनि हिजो पक्राउ पर्नु भएको छ। त्यसै गरिकन हाम्रा अरू अभियन्ता साथीहरू पनि पक्राउ परेका छन्। र म अहिले के भन्छु भनेदेखि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म नेपाल सरकारको ध्यान आकर्षण पनि गराउन चाहन्छु कि जसले अभिमत राखेका छन् र नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर अभिव्यक्ति दिएका छन्, त्यो अभिव्यक्ति दिनेहरूको एउटा चाहिँ के भने तपाईँले नै बनाएको यो चाहिँ संविधानले दिएको स्वतन्त्रताको कुरा हो। त्यस कारणले उनीहरूलाई बिना शर्त तुरुन्तै रिहा गर्नुपर्छ। म चाहिँ गृहमन्त्रीज्यू लगायत सबैकोमा ध्यान आकर्षण पनि गराउन चाहन्छु। र अर्को कुरा के हो भनेदेखि हिंसा भड्किने किसिमका कामहरू कसैले गर्नु हुँदैन। यो अवस्थामा आइपुग्नको लागि जुन मङ्गल अर्गनाइजेसन्स भन्ने एउटा फ्याक्टरले काम गर्यो, उसले गर्यो या उसको नाममा कसैले गर्यो, होइन। अनि सोसियल मिडियाहरूमा चाहिँ तपाईँको गाई गोरु काटेर चाहिँ गौ हत्या गरिरहेको यस्तो यस्तो दृश्यहरूबाट यो सुरुवात भएको हो नि त। त्यो चिजहरू त्यहाँ राखेर, त्यो विभत्स दृश्यहरू, देख्नै नसकिने दृश्यहरू त्यहाँ राखेर एउटा उत्तेजित गराउने कार्य भयो। त्यस्तो कार्यहरू उचित थिएन र त्यो कुराको लागि पनि हामीले चाहिँ प्रशासनको पनि ध्यान आकर्षण गराएको थियौँ। र अहिले अब संविधानको विरोधको कुरा भइरहेछ, व्यवस्थाको विरोधको कुरा भइरहेछ, स्वस्थ ढङ्गबाट डिस्कस गरौँ न, होइन। के कारणले यदि यो गलत छ भने कति गलत छ, सही छ भने कति सही छ, तर्क गरौँ न, होइन। तर्कसङ्गत ढङ्गबाट अगाडि बढ्नलाई दिनुपर्छ, निषेध गर्नु हुँदैन। निषेधको राजनीति गरेर कहीँ पनि पुगिँदैन, मेरो विचार चाहिँ, होइन। त्यसो भएर हामीले के भन्छौँ भनेदेखि हामी वाक स्वतन्त्रताको कुरा गर्छौँ, मौलिक हकको कुरा गर्छौँ, होइन। यो त संविधानले प्रदत्त गरेको कुराहरू हो नि। त्यस कारणले गर्दाखेरि कुनै व्यवस्थाको विरोध गर्न पाइन्छ, बोल्न पाइन्छ, लेख्न पाइन्छ, एडभोकेसी गर्न पाइन्छ। यदि चित्त बुझेन भनेदेखि बसेर सरकारसँग पनि डायलग गर्न पाइन्छ। डायलग गरौँ, कुरा गरौँ, छलफल गरौँ र निचोडमा जाउँ। यदि साँच्चीकै यो व्यवस्था त ठिक छैन, यो त देखियो विभिन्न सुनकाण्डदेखि लिएर तपाईँका विभिन्न काण्डै काण्ड काण्डै काण्डहरू भइरहेछन्, किन भइरहेछन् त? त्यो त कहीँ न कहीँबाट भइरहेको छ नि त। ती काण्डहरूले गर्दा नेपाली भुटानी हुनु परिरहेको छ तपाईँको, होइन।
अनि यो राज्य चाहिँ उसले चाहेर पनि गर्न सकिरहेको छैन, गौ हत्या भइरहेछ, फलाना मान्छेको मासु काटेर खान्छु भनिरहेछ। यस्तो अराजक समाजको निर्माण भइरहेको छ। यसलाई नियन्त्रण केले गर्ने त? त्यस कारणले यसको निम्ति बहस गरौँ न, छलफल गरौँ। र यसको एउटै मात्रै चाहिँ सोल्युसन के हो भने, म त पूर्वीय दर्शन र सभ्यतामा विश्वास गर्ने मान्छे हो, म एउटा हिन्दू सनातनी हो। त्यस कारणले म के भन्छु भने यसको एउटा मात्रै उपाय भनेको यो देश हिन्दू अधिराज्य हुनपर्छ। त्यो भयो भनेदेखि जो अरू थोरै सङ्ख्यामा बसोबास गर्नेहरू, अब यसपालिकै जनगणनाकै कुरा गरौँ, तपाईँको 2078 को जनगणनामा पनि यहाँ चाहिँ हिन्दूको सङ्ख्या घटाउने ठुलो प्रपञ्च भएको थियो। त्यसमा पनि हामीले खबरदारी गरेर आएको हो। राष्ट्रिय जनगणना, त्यसै गरिकन योजना आयोग, प्रधानमन्त्री कार्यालयदेखि लिएर हामीले सबै धार्मिक सङ्घ संस्थाहरूसँगको अन्तर्क्रिया गोष्ठी सेमिनारहरू हामीले निरन्तर त्यस्तो कोभिडको बेला पनि हामीले गर्दै आएको। धेरै ठुलो चाहिँ त्यहाँ चाहिँ प्लानिङ थियो हिन्दूहरूको सङ्ख्या चाहिँ बेसरी घटाउनको लागि। त्यहाँ ठुलो विदेशी शक्तिको पैसाको चलखेल भएको थियो त्यहाँ। त्यो खबरदारी गर्दा गर्दै पनि अहिले 81% भन्दा धेरै हिन्दूहरू यो देशमा बसोबास गर्नुहुन्छ। मैले यसो भन्दा मलाई धेरै साथीहरूले तपाईँले सङ्ख्यामा काउन्ट गर्ने भन्नुहुन्छ। अब केमा काउन्ट गर्ने त? प्रतिशतमा काउन्ट नगरेर केमा काउन्ट गर्ने त? काउन्ट गर्ने नै प्रतिशतमा। त्यस कारणले उहाँहरूले के गर्नुभयो भनेदेखि हिन्दूकै जस्तो हाम्रो सिख, जैन, बौद्ध, प्रकृति पूजकहरू हाम्रो हिन्दू हो। अब त्यहाँ क्रिस्चियनको चाहिँ क्रिस्चियनभित्र पनि छन् नि त, मुसलमानभित्र पनि त, इस्लामिक धर्मावलम्बीहरूभित्र पनि छन् नि विभिन्न, उनीहरूको चाहिँ एक मुष्ट इस्लामिक धर्म, क्रिस्चियन धर्म भनेर लेख्ने, अनि हाम्रो हिन्दूको चाहिँ हिन्दू, बौद्ध, सिख, जैन, प्रकृति आदि इत्यादि गरेर अन्य पनि गरेर लेख्ने। गरेपछि हाम्रो चाहिँ घटाउने अत्यन्तै ठुलो अभ्यास हुँदा हुँदै पनि नसकेर अहिले 81% हिन्दू, 81% भन्दा धेरै र ओमकार परिवार सबै जोड्ने हो भने हाम्रो चाहिँ ठुलो एउटा चाहिँ सङ्ख्या यो देशमा अहिले पनि बसोबास गर्छ। र प्रिन्सिपल्ली यति धेरै ठुलो सङ्ख्या बसोबास गर्ने देश यसै पनि हिन्दू देश हो, यसै पनि। र अहिलेको यो संविधानले लेखेको कुरा सनातनदेखि चलिआएको धर्मको संरक्षण गर्ने, रक्षा गर्ने भन्ने कुरा हिन्दू धर्मको रक्षा गर्ने, हिन्दू राष्ट्र घोषणा गरिदिए के बिग्रियो त? गरिदिए भयो नि। र नेपालमा हिन्दू राजा पनि छन्। आज राजनीतिक रूपमा राज संस्था नरहे तापनि वैदिक सनातन हिन्दू धर्मको पक्षमा, हिन्दू धर्मको प्रिन्सिपलले हेर्ने हो भने नेपालको राजा भनेको संसारभरिका हिन्दू वैदिक सनातनीहरूको राजा हो, हिन्दू राजा हो, हिन्दू सम्राट भनेको हो। त्यस कारणले त्यसो हुँदाखेरि हाम्रो देशमा मात्रै होइन, भारतको पनि जति पनि उच्चतम मठहरू छ त्यहाँ चाहिँ हाम्रो हिन्दू सम्राटलाई बाहेक, हाम्रो राजालाई बाहेक अरूलाई त्यो गर्भगृहसम्म जाने अधिकार छैन वैदिक हिसाबले। इभन भारतमा भारतको राष्ट्रपति गर्भगृहसम्म जान नसक्ने ठाउँमा हाम्रो देशको राजा र हाम्रो देशको रानीलाई लगेर त्यहाँ पूजा अर्चना गराउने परम्परा आजको दिनमा छ, अहिले मैले बोलिरहँदा छ। त्यो पनि त गणतान्त्रिक देश हो, हिन्दू देश होइन नि, त्यो धर्मनिरपेक्ष छ नि। भने हाम्रो देशमा चाहिँ जुन कुरा उपेक्षा गरिएको छ त्यो नै कारक हो। त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि हाम्रो हिन्दू अधिराज्यको जुन एउटा परिकल्पना छ, परिकल्पना मात्र होइन, यो देशै हिन्दू अधिराज्य हो। कतिलाई त थाहै छैन धर्मनिरपेक्ष भएको भन्ने कुरा चाहिँ विदेशमा बस्नेहरूलाई अहिले पनि उहाँहरूले त हिन्दू अधिराज्य नै छ भन्ने सोच्नुहुन्छ। र सबैले मिलेर यसको हाम्रो जुन पहिचान हो यसलाई कायम राख्नुपर्छ। त्यसो गर्दाखेरि इस्लामिक दाजुभाइहरू पनि, हाम्रो क्रिस्चियन दाजुभाइहरू पनि, अन्य धर्मावलम्बीहरूलाई पनि संरक्षण हुन्छ। उहाँहरूमा पनि एउटा भातृत्व, उहाँहरूप्रति पनि हेर्ने चाहिँ एउटा चाहिँ जुन अहिले चाहिँ एउटा चाहिँ हामीहरूको बिचमा कसै कसैले विदेशीहरूले, विधर्मीहरूले यहाँ धार्मिक द्वन्द्व गराउन खोजेको छ, त्यो पनि गराउन सक्दैन र हाम्रो नेपालीको एकता कायम रहन्छ। र यो कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसमा मनन गर्नु, चिन्तन गर्नु र कार्यान्वयन गर्नु जरुरी छ।
अति सान्दर्भिक प्रसङ्ग चाहिँ हजुरले हाम्रो दर्शकहरूलाई प्रस्तुत गर्नुभएको छ। अब यो भए सबै समस्या होइन, यो भनौँ न समस्याकै कुराहरू र उपाय चाहिँ नि, उपाय मूलभूत चाहिँ के लाग्छ भने हामी पनि चाइल्डहुडमा सानोमा हामीले नैतिक शिक्षा पढियो, संस्कृत पढियो होइन, तर अहिले चाहिँ पाठ्यक्रमबाट नैतिक शिक्षा पनि छैन, संस्कृत पनि छैन होइन।
हजुर
त्यसले गर्दा अब हामी सतहको रूपमा चाहिँ हामी भनौँ न एउटा चाहिँ कार्यक्रममा या विभिन्न रूपमा हामीले बोल्ने चाहिँ भइयो यो, तर हाम्रो जरा चाहिँ कटिँदैछ। त्यसको लागि चाहिँ यो महासङ्घले के कसो गर्दै?
मैले अघि नै यहाँलाई भने, महासङ्घले गर्ने कुरा एडभोकेसी हो, महासङ्घले गर्ने कुरा कार्यक्रम हो, होइन त?
ओके ओके,
कार्यान्वयन कसले गर्ने भन्दा त राज्यले हो नि। हामीले त यो कुरा नैतिक शिक्षाको कुरा, संस्कृत शिक्षाको कुरा त हाम्रो पाठ्यक्रममा राख्न पर्छ भनेर हामीले त आजदेखि होइन, धेरै अगाडिदेखि यो विषयमा एडभोकेसी गरिरहेका छौँ र विश्वविद्यालयका प्रोफेसरहरूसँग पनि हामीले कुरा गरिरहेका छौँ, संस्कृत विश्वविद्यालयका प्रोफेसरहरूसँग पनि उहाँहरू पनि यही चिन्ता प्रकट गर्नुहुन्छ। तर भइदियो के त भनेदेखि मैले अघि नै यहाँलाई भने, राज्य सञ्चालकहरू नै कहीँबाट गाइडेड भए। हामीले यी भनेको ईश्वर भनेर पढेर आयौँ होइन, अहिले यी भनेको ईशा भन्ने भयो, त्यो कहाँबाट आयो, कसले ल्यायो? अब यस्तो पाठ्यक्रमलाई स्वीकृति दिने त्यस्तो पनि गर्न मिल्छ त? हामीहरूले कमसेकम 6-7 कक्षासम्म संस्कृत शिक्षा पढ्यौँ, नैतिक शिक्षा पढेर आयौँ। आफूभन्दा ठुलोलाई माया गर्नुपर्छ, आफूभन्दा ठुलोलाई नमस्कार गर्नुपर्छ होइन, आफूभन्दा ठुलोलाई आदर गर्नुपर्छ भनेर हामीले पढेर आयौँ। अहिलेको बच्चाहरूलाई कसै कसैको म देख्छु, ल फल्ना मान्छे आउनुभएको छ नमस्कार गर है भनेर बच्चालाई सिकाउनु पर्ने किसिमको अहिले त्यो शिक्षा कसले ल्यायो होइन? त्यस कारणले शिक्षा प्रणालीदेखि सबैभन्दा ठुलो त अघि नै मैले भने नि, यो कस्तो अराजक समाजको निर्माण भइरहेछ, त्यो कसले निर्माण गरिरहेको छ? अहिलेको नयाँ जेनेरेसन जो यो देशमा बस्नै चाहँदैन, उसले 11-12 पास गरेपछि त ऊ त यहाँ बस्नै चाहँदैन। आज तपाईँले अहिले गएर हेर्नुभयो भने, हाम्रो चाहिँ एयरपोर्टमा हेर्नुभयो भने बाहिर जाने विद्यार्थीहरू कसरी लाइन लागेका छन्, यहाँ कति दुःख गरेर खाएर नखाएर ऋण गरेर पढाएर अनि त्यो जनशक्ति चाहिँ विदेशी राखेको छ। यहाँ त केही पनि छैन, अब यहाँ सम्भावना छैन, केही पनि छैन, विकास छैन भन्छ बाबुआमाले, बाध्य भएर पठाइराखेको छ। भनेपछि अब त्यहाँबाट हामीले आश के गर्ने? अनि उनीहरूले पठाएको 2-4 पैसाले देश चलाइरहेछ भनेर फुर्ती लाउने त्यो त भएन नि। त्यस कारणले तपाईँले भनेको कुरा जहाँनिर बिग्रेको छ हामी त्यहीँनिर जानुपर्छ। हाम्रो शिक्षा, स्वास्थ्य, चेतनाको स्तरलाई हेर्ने हो भनेदेखि हामीले चाहिँ यसको सबैभन्दा ठुलो कारकको रूपमा यही व्यवस्था हो। यो व्यवस्था नहुन्जेलसम्म तपाईँले यी भनेको ईशा पढ्नुभयो त होइन, यी भनेको ईश्वर पढेर आएको हो नि त हामी त्यो। अनि त्यसको विरोध त तपाईँको के भने अहिले विरोधका लागि, विरोधको लागि, विरोधको रेस्पोन्सै छैन। ए यो त गलत भएछ, यसलाई हामीले करेक्सन गर्नुपर्छ भन्दा के उहाँहरूलाई सानो हुनुहुन्छ? उहाँहरू नैतिकवान हुनु, क्षमतावान हुनु होइन, ऊर्जावान हुनु भनेको त एउटा राम्रो कुरा हो नि त।
भोलिको अवस्थामा चाहिँ के देख्नुहुन्छ? यो चाहिँ फेरि भनौँ न सनातनी जुन चाहिँ सत्यको वे छ त्यसमै संसार लाग्छ जस्तो लाग्छ कि यस्तै अराजक हुँदै जस्तो लाग्छ, के लाग्छ हजुरलाई?
किन नलाग्नु होइन? हेर्नुहोस्, यो अराजक सधैँभरि अराजकता टिक्दैन। किनभनेदेखि जस्तो हामीले के देख्यौँ हाम्रै जीवनकालमा भनेदेखि पञ्चायत देख्यौँ, बहुदल देख्यौँ, त्यसपछि 62-63 को जनआन्दोलन देख्यौँ र अहिलेको अवस्था देख्दैछौँ होइन। यो कुरालाई हामीले चाहिँ एनालाइज गर्दाखेरि कुनै पनि कुरा, कुनै अराजकता टिक्दैन, त्यसको सर्टेन टाइम हुन्छ र त्यो समीक्षा गर्ने बेला आइसक्यो। र दुईटा कुरा हुन्छ, सत्य र असत्य, धर्म र अधर्मको दुईटा कुरा हुन्छ। हामी जो पूर्वीय दर्शनमा आस्था राख्छौँ, हामी धर्ममा विश्वास गर्नेहरूले धर्म र पापको पनि हामी चाहिँ ख्याल गर्छौँ। त्यस कारणले मलाई के लाग्छ भने असत्यको मार्गमा सधैँभरि कोही पनि लाग्दैन होइन। त्यस कारणले गर्दाखेरि अहिलेको जेनेरेसन जुन छ यसलाई हामीले जोगाउनुपर्छ, त्यसको लागि राज्य संवेदनशील हुनुपर्छ र भएन भने राज्य राज्य मात्रै भनेर त भएन, त्यसको लागि त अब विरोधको कुराहरू उठिरहेको छ। यो व्यवस्था त हेर्नुहोस् परिवर्तन हुन्छ, तपाईँ हामीले जतिसुकै गफ गरे पनि हुन्छ नगरे पनि हुन्छ, परिवर्तन हुन्छ हुन्छ, परिवर्तनको विकल्प परिवर्तन नै हो होइन। परिवर्तन नभइकन नवनिर्माण पनि हुँदैन। त्यस कारणले विगतमा पनि परिवर्तन भएर नयाँ कुराहरू आयो, त्यो टिक्न सकेन, गयो र अब यो यसको पनि समय करिब करिब समाप्त हुँदैछ। त्यस कारणले यसको लागि धेरै धेरै ठुल्ठुला विचारहरू उठिरहेका छन्, देशव्यापी रूपमा विचार उठेका छन्, देशमा विदेशमा बस्ने नेपालीहरू चिन्तित भइरहेका छन्। हाम्रा चाहिँ नेपालका चाहिँ शुभचिन्तकहरू, विदेशीहरू पनि, विभिन्न छिमेकी देशहरू पनि चाहिँ हेर्दाखेरि उहाँहरू पनि चाहिँ अलिकति संवेदनशील भएर ओहो यस्तो के भइरहेछ भन्नेतिर ध्यान आकर्षण भइरहेको छ। त्यसो हुनाले गर्दाखेरि देशलाई निकास दिनुपर्छ। देशलाई भड्कारोमा लगेर यो सबै हाम्रो धर्मको पनि नाश गर्ने अनि चाहिँ हाम्रो चाहिँ सामाजिक सद्भाव र एकता पनि नष्ट गर्ने भने के रहन्छ देश? खालि भूगोल चारतिर गरेर मात्रै, खालि तपाईँको एउटा भौगोलिक आकार प्रकार नापेर मात्रै त देश रहँदैन नि। देश भनेको त जनता पनि हो, देश भनेको त सबै कुरा हो नि, होइन? त्यस्तो जनताको लागि भयो भने पो रहन्छ त, नत्र के रहन्छ? आज श्रीलङ्काको हाल के भइरहेछ, भोलि त्यही हाल हुन सक्छ यहाँ। त्यस कारणले संवेदनशील हुन जरुरी छ।
यसै पनि सनातन संस्कृतिले चाहिँ नि संसारै परिवर्तनशील छ भनेर भन्छ होइन, त्यसले गर्दा रूपान्तरण त अवश्य पनि भइ नै हाल्छ।
डेफिनेटली। हजुर,
र अन्तमा एउटा सानो प्रसङ्ग जोड्न चाहन्छु। यो विश्व हिन्दू महासङ्घको अध्यक्ष बन्नलाई हजुरको साधनारत भएर चाहिँ उच्च भएर अध्यक्ष बन्न पाइन्छ या राजनीतिक तौरबाटै केही नलेज चाहिन्छ, कसरी अध्यक्ष बन्न?
त्यस्तो होइन। विश्व हिन्दू महासङ्घ भनेको एउटा गैर सरकारी संस्था हो, यो आइएनजिओ हो मोस्टली। र यसले के गर्छ भनेदेखि हिन्दू दर्शनमा काम गर्छ। र यहाँ कतिपय व्यक्तिहरूले के बुझ्नु भएको छैन भने विश्व हिन्दू महासङ्घको अध्यक्ष भनेको चाहिँ साधु सन्त महन्त हुनुपर्छ भन्ने मान्छेको दृष्टिकोण छ, त्यो होइन।
ओके,
के हो भने विश्व हिन्दू महासङ्घमा सन्त महन्तहरूलाई पनि रहने एउटा चाहिँ हाम्रो सर्वोच्च बढी छ, त्यो भनेको चाहिँ धर्मसभा हो। त्यहाँ चाहिँ हाम्रा साधु सन्त महन्त देश विदेश सारा संसार भएका ओमकार परिवारका सबै साधु सन्तहरू त्यहाँ रहनुहुन्छ, जसले त्यो धर्मसभा चल्छ। धर्मसभाले निर्देशन गर्छ कि अब जस्तो विभिन्न कुरा, अघि तपाईँले यो विषय उठाउनु भएको धेरै राम्रो हुन्थ्यो, त्यही पनि उठाउनु भयो। के भनेदेखि जस्तो चाहिँ हाम्रो धर्मभित्र परेका समस्याहरू होइन, आज चाहिँ धर्मान्तरण रूपान्तरणका कुराहरू आइरहेछन्। त्यो कोही मान्छे चाहिँ आफ्नो धर्म परिवर्तन गरेर गयो भने उसलाई आफ्नो धर्ममा फर्किनका लागि के गर्ने, के विधि विधान हुनसक्छ? त्यसै गरेर नेपाललाई धर्मनिरपेक्ष गर्दाखेरि के भयो, यी सबै कुराहरूलाई चर्चा परिचर्चा गरेर नेपाल हाम्रो मुलुकलाई पनि राज्यलाई पनि निर्देशित गर्न सक्ने धर्मसभा हो। अरू विभिन्न विषयहरूका आयोगहरू छन् देशमा, भाषा आयोग छ, मुस्लिम आयोग छ, तपाईँको मधेस आयोग छ, के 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 सो मेनी धेरै आयोगहरू छन्। तर हाम्रो धर्म संस्कृतिको कुनै पनि आयोग छैन। त्यो भनेको विश्व हिन्दू महासङ्घमा त्यो कुरा छ र त्यसको धर्मसभा छ, त्यो धर्मसभाले निर्देशित गर्छ। एक दोस्रो, प्रेसिडेन्ट हुनको लागि जो विश्व हिन्दू महासङ्घमा आबद्ध भएर चाहिँ आफ्नो विभिन्न त्यहाँ चाहिँ चरणबद्ध कामहरू गर्दै आउनुपर्ने हुन्छ, विभिन्न निकायहरूमा काम गर्दै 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 र आएर चाहिँ जस्तो मेरो केसमा भन्नुहुन्छ भनेदेखि म विश्व हिन्दू महासङ्घको काठमाडौँ शाखाको सचिव हुँदै, काठमाडौँ जिल्लाको चाहिँ म चाहिँ अध्यक्ष हुँदै, अनि राष्ट्रिय समितिको केन्द्रीय सदस्य हुँदै हुँदै अन्तर्राष्ट्रियको सचिव अनि महासचिव भएर अहिले म कार्यवाहक अध्यक्ष भएको। मेरो करिब 20 वर्ष 2063 सालदेखि मैले अहिले त्यहाँ समय बिताएको छु र एउटा लामो डेडिकेसन र काम गरेर आउने हो। त्यहाँ कसैले पोलिटिकल नियुक्ति गरेर पनि आउन सकिँदैन। र त्यो चाहिँ के हो भनेदेखि संस्थाले रिकग्नाइज गरेको व्यक्ति, संस्थाले संस्थाको निम्ति काम गर्ने समर्पित त्यस्तो व्यक्ति नै कुनै पनि संस्थाको नेतृत्वमा जान सक्छ। त्यही कुरा त्यहाँ विश्व हिन्दू महासङ्घमा पनि लागू हुन्छ।
हजुरको जुन यो इनर्जेटिक आवाज छ, इनर्जेटिक जुन हजुरको अवस्था देखिन्छ, यो इनर्जेटिक उसले चाहिँ नि यो हजुरको जुन अभियान छ यसमा चाहिँ साकार रूप होस्। यो नादबिन्दु परिवारको तर्फबाट पनि हामी हार्दिक अभिवादन गर्न चाहन्छौँ र यो हजुरको अमूल्य समयको लागि स्टुडियोमा जुन उपस्थित छ हजुरको, यसको लागि पनि हजुरप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। यहाँ लगायत यहाँको सम्पूर्ण टिमलाई र यो हाम्रो 7 स्टार 4K होइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै म आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। यहाँले मलाई बोलाएर यति धेरै चाहिँ हाम्रो विषयमा वैदिक सनातन हिन्दू धर्मको विषयमा चर्चा गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ र यहाँको कार्यक्रमको उत्तरोत्तर सफलताको निम्ति कामना पनि गर्न चाहन्छु।
हस्, thank you so much.
धन्यवाद।
अब भने कार्यक्रमबाट बिदा हुनुपर्ने बेला भएको छ। सबैको मङ्गल होस्। नमस्कार।